जस्तै म जस्तै अब आमा बुवा विदेशिनु भएको छोराछोरीलाई मैले चाहिँ के भनेको थिएँ टिकटकमा, बाबा मम्मी जो गए पनि मम्मीलाई चाहिँ कल गर्नुहोला, धेरै इम्पोर्टेन्ट दिनुहोला, किनकि आमाले धेरै माया गर्नुहुन्छ हामीहरूलाई। हुन त बाबा आमा दुवैले माया गर्नुहुन्छ, तर मैले चाहिँ बाबाको माया नपाएर होला, त्यसैले मम्मीको चाहिँ माया धेरै लाग्छ। त्यसैले धेरैजसो मैले टिकटकमा हेरिरहेको हुन्छु, थाहा पाएको हुन्छु कि आफ्नो आमा बुवालाई विदेश गएको बेला मलाई यो चाहियो ऊ चाहियो भन्नुभएको छ। त्यो भन्नुभन्दा बरु मलाई केही चाहिँदैन, हजुर राम्रै बस्नु खानुहोला, सधैँ खुसी हुनुहोला र छिटै आउनुहोला। र यो बेला भनेको आमा बुवा सँगै हुने र सँगै हुने बेला हो र यो बेला आमा बुवाको धेरै आवश्यकता पर्छ। यो र दुःख नै पहिला लाग्थ्यो, अहिले चाहिँ नै
बाबाको माया लाग्छ लाग्दैन? बाबाले देख्नुहुन्छ?
देख्नुहुन्छ
भेट हुन्छ हुन्न?
हुँदैन अहिले
फोन कल केही पनि हुँदैन?
नै।
ए अनि बाबा र मम्मीको सम्बन्ध राम्रो छैन?
छैन।
सम्बन्ध राम्रो छैन है।
हजुर,
अनि मामु कहाँ हुनुहुन्छ?
मामु अहिले कुवेत
कुवेतमा हुनुहुन्छ। कति वर्ष भयो गएको?
गएको 4-5 वर्ष भयो
4-5 वर्ष भयो। बिचमा त्यसमा जानकी केसी कसको आइडी हो?
मम्मुको।
मामुको आइडी है। आमा छोराले एउटै आइडी चलाउनुहुन्छ?
हजुर।
ए यहाँ पनि मामुको आइडी छ?
हजुर।
ए हो। अनि त्यसपछि टिकटकमा धेरै त्यो टिकटकमा तपाईँको जानकी केसीको मामुको आइडी हेऱ्यो भने त्यस्तै पीडाका धेरै दुःख लाग्दा मात्रै भिडियोहरू छन्, त्यस्तै त्यस्तै गीतहरू पनि हालेको हुन्छ। के हो वास्तवमा?
हजुर, म सानै हुँदा मम्मीले चाहिँ पढाएर बाबालाई पैसा हालेर विदेश पठाउनु भयो र 2-3 वर्षपछि बाबाले चाहिँ फोन गर्न छोड्नुभयो र पछि अर्को बिहे गरेको थाहा पाउनुभयो मम्मीले। अनि बाबालाई खोज्न भनेर मम्मी चाहिँ विदेश जानुभयो, तर केही थाहा भएन र मम्मी चाहिँ मलाई पढाउनुको लागि विदेशै बस्नुभयो र म सानैदेखि होस्टेल बसेको थिएँ। अनि मम्मी चाहिँ बिचमा आएर फेरि अहिले विदेश जानुभएको छ र अहिले चाहिँ म माइजूको घर बसेको छु।
ए मामा माइजूको घरमा है।
हजुर,
अनि त्यस्तो अवस्थामा मामुसँग आफू नहुँदाखेरि एक्लोपन हुँदाखेरि के महसुस हुन्छ?
एकदमै दुःख लाग्छ, मेरै लागि भनेर जानुभएको विदेश पढाउन लेखाउन। अनि अब मैले पनि अब मम्मीलाई पढेर राम्रो भएर ठुलो मान्छे भएर मम्मीलाई पाल्ने भनेर सोचेको छु। अनि त्यसपछि धेरै नभए पनि मम्मीले मलाई पढाउन र एउटा सानो घर बनाउन भनेर जानुभएको छ विदेश, र मम्मीलाई म कहिले पनि दुःख दिने छैन, सधैँ सहारा बन्ने छु।
डीबीसी नयाँ खबर हरपल तपाईको साथमा। सब्स्क्राइब गरी नजिकैको बेल आइकन थिच्नुहोस्। धन्यवाद।
दर्शकवृन्द नमस्ते, म दीक्षा बुढा छेत्री डीबीसी नयाँ खबरमा सम्पूर्ण दर्शकलाई स्वागत गर्दछु। दर्शकवृन्द, आज मैले जुन टिकटकले धेरै धेरै राम्रो सन्देश पनि दिइरहेको छ, कतिको लाइफ पनि बनिदिएको छ, कतिको लाइफ बर्बाद पनि पारिदिएको छ। हामीले राम्रा राम्रा सन्देशमूलक र ती भाइरल भएका व्यक्तिहरूलाई लागि हामीले भिडियो प्रस्तुत गरिरहेका छौँ। जुन अहिले नेपालगञ्जमा एकदम भाइरल आमा बाहिर देश विदेशमा रहेर छोरा नेपालमा रहेर यसरी एउटा भिडियो टिकटक बनाएर सन्देश राम्रा राम्रा सन्देश आफूले पाएका पीडालाई प्रदर्शन गर्दै आमा छोरा भाइरल हुनुभएको छ। जुन उहाँको आमा नेपालमा हुनुहुन्न, विदेशमै कुवेतमा हुनुहुन्छ भने छोरा नेपालगञ्जमै हुनुहुन्छ। भनिन्छ नि, साना साना बालबालिका अर्थात् बालबच्चाका लागि, आफ्ना छोराछोरीका लागि पक्कै पनि आफूले दिएका जन्म दिएका ती छोराछोरीको लागि आमा बुवाको धेरै आवश्यक पर्छ। जुन बाल्यकाल अवस्थामा बुवा राजेन्द्र सुनार र आमा जानकी केसीको कोखबाट जन्मेका सुभाष सानो हुनुहुन्छ। उहाँ 15 वर्षको हुनुहुन्छ र क्लास 9 मा पढ्नुहुन्छ। हेर्नुहोस् त, यी साना बालक जुन म 8 वर्षको थिएँ, मेरो मामुले मलाई छोडेर बाध्यताले कारणवशले पीडै पीडा सहेर परदेशिनु भयो, विदेश जानुभयो मेरै भविष्यको लागि। मेरो बाबाले कान्छी श्रीमती ल्याउनु भयो अर्थात् कान्छी आमा, मेरो मामुको सौता बनेर कान्छी आमा आउनुभयो। मेरो मामुले सधैँ दुःख पाइरहनुभयो।
बाबाको माया कस्तो हुन्छ, बाबाको निर्वाह कस्तो हुन्छ मैले कहिल्यै पनि थाहा पाइनँ। जब मामु र बाबाको धेरै आवश्यक पर्थ्यो, बाबाले चटक्कै छोडेर हामीलाई टाढा बनाइदिनु भयो। आज म छोरा यस्तै अवस्थामा लडीबुडी लडीबुडी खेल्ने अवस्थामा मेरो मामुले मेरै कारणले छोरा पढाउनका लागि, मेरो भविष्य बनाउनका लागि विदेश जानुभयो। त्यस्तै हुनुहुन्छ। पक्कै पनि हामी सुभाषसँग कुराकानी गर्नेछु। अहिले सुभाष मामा माइजूको घरमा बस्नु भएको छ। पक्कै पनि आन्टी, मेरो व्यथा कथा धेरै लामो छ, म धेरै डोराउन चाहन्न। भाइ नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
हजुरको परिचयबाट जाउँ न।
मेरो नाम सुभाष र मेरो मम्मीको नाम जानकी, बाबाको नाम राजेन्द्र।
बाबाको नाम? बाबाको नाम राजेन्द्र है। अनि बाबाको माया लाग्छ लाग्दैन?
नै पहिला लाग्थ्यो, अहिले चाहिँ नै
बाबालाई देख्नुहुन्छ?
देख्नुहुन्छ।
ए, भेट हुन्छ हुन्न?
हुँदैन अहिले।
हुँदैन। फोन कल केही पनि हुँदैन?
नै।
ए, अनि बाबा र मम्मीको सम्बन्ध राम्रो छैन?
छैन।
सम्बन्ध राम्रो छैन है।
हजुर।
अनि मामु कहाँ हुनुहुन्छ?
मामु अहिले कुवेत
कुवेतमा हुनुहुन्छ। कति वर्ष भयो गएको?
गएको 4-5 वर्ष भयो।
4-5 वर्ष भयो। बिचमा आउनुभयो?
हजुर।
बिचमा आउनुभयो है। जस आमा छोराको कुरा भइरहन्छ, कुरा हुन्छ।
हुन्छ।
अनि जुन अहिले टिकटकमा है, टिकटक एप धेरै राम्रो बनिदिएको छ र कतिको लागि नराम्रो पनि बनिदिएको छ है। त्यसमा जानकी केसी कसको आइडी हो?
मम्मीको।
मामुको आइडी है। आमा छोराले एउटै आइडी चलाउनुहुन्छ?
हजुर।
ए, यहाँ पनि मामुको आइडी छ?
हजुर।
ए हो। अनि त्यसपछि टिकटकमा धेरै, त्यो टिकटकमा तपाईँको जानकी केसीको मामुको आइडी हेऱ्यो भने त्यस्तै पीडाका पीडाका धेरै दुःख लाग्दा मात्रै भिडियोहरू छन्, त्यस्तै त्यस्तै गीतहरू पनि हालेको हुन्छ। के हो वास्तवमा
वास्तवमा एकछिन।
बाबा मम्मीको विच्छेदको कारणले?
हजुर, म सानै हुँदा मम्मीले चाहिँ पढाएर बाबालाई पैसा हालेर विदेश पठाउनु भयो र 2-3 वर्षपछि बाबाले चाहिँ फोन गर्न छोड्नुभयो र पछि अर्को बिहे गरेको थाहा पाउनुभयो मम्मीले। अनि बाबालाई खोज्न भनेर मम्मी चाहिँ विदेश जानुभयो, तर केही थाहा भएन र मम्मी चाहिँ मलाई पढाउनको लागि विदेशै बस्नुभयो र म सानैदेखि होस्टेल बसेको थिएँ। अनि मम्मी चाहिँ बिचमा आएर फेरि अहिले विदेश जानुभएको छ र अहिले चाहिँ म माइजूको घर बसेको छु।
ए, मामा माइजूको घरमा है।
हजुर।
अनि त्यसपछि त्यसो भए पहिला मामुले बाबालाई विदेश पठाउनु भएको हो?
हजुर, पैसा हालेर पढाएर पठाउनु भएको।
ए, त्यसपछि बाबाले घात गरिदिनु भयो है।
हजुर।
ए, जुन टिकटकमा आमा छोराको धेरै कुराकानी हुने गर्छ, त्यसमा धेरै धेरै क्याप्सनहरू लेखेको हुन्छ, जुन टाइटलहरू लेखेको हुन्छ, त्यसमा के हुन्छ भने एकदम भावुक हुने खालको के लेखेको हुन्छ, त्यो कसले लेख्छ बढी?
त्यो चाहिँ बढी मम्मीले लेख्नुहुन्छ।
मामुले लेख्नुहुन्छ है।
हजुर।
अनि जुन तपाईँ नेपाल हुनुहुन्छ, मामा माइजूको घरमा नेपालगञ्जमै हुनुहुन्छ भने मामु कुवेत हुनुहुन्छ है। आमा छोरा जुन तपाईँ एउटा मामु, यतिखेर मामुको धेरै आवश्यक पर्छ होइन, किनभने सानो उमेरमा ठुलो भएपछि त आफै गरिन्छ खाइन्छ होइन, त्यही पनि मामुलाई माया लागिन्छ। झन् यो अवस्थामा भनेको एकदम मामु र बाबाको धेरै आवश्यक पर्छ। यस्तो अवस्थामा झन् बाबा त झन् टाढिनु भयो, टाढिनु भयो, सदाको लागि टाढिनु भयो। जुन मामु यति अवस्थामा, यो अवस्थामा आफूसँग नभएर विदेश अथवा परदेशिनु भएको छ, विदेश जानुभएको छ, हजुर यता हुनुहुन्छ, त्यस्तो अवस्थामा मामुसँग आफू नहुँदाखेरि एक्लोपन हुँदाखेरि के महसुस हुन्छ?
एकदमै दुःख लाग्छ, मेरै लागि भनेर जानुभएको विदेश पढाउन लेखाउन। अनि अब मैले पनि अब मम्मीलाई पढेर राम्रो भएर ठुलो मान्छे भएर मम्मीलाई पाल्ने भनेर सोचेको छु। अनि त्यसपछि धेरै नभए पनि मम्मीले मलाई पढाउन र एउटा सानो घर बनाउन भनेर जानुभएको छ विदेश। र मम्मीलाई म कहिले पनि दुःख दिने छैन, सधैँ सहारा बन्ने छु।
त्यसो भए मामुले के के भन्नुहुन्छ त, बाबु तिमी ठुलो भएपछि के बन्नुपर्छ भनेर भन्नुहुन्छ, के भन्नुहुन्छ?
सधैँ राम्रो बाटोमा हिँड्नु, सधैँ सबैलाई माया गर्नु, नराम्रो बाटोमा कहिले नहिँड्नु, राम्ररी पढ्नु भन्नुहुन्छ।
जुन तपाईँ यस्ता बालबालिकाहरू अर्थात् छोराछोरीहरू नेपालमा धेरै हुनुहुन्छ, जुन धेरै घरमा विभिन्न जुन महिला हिंसा छन्, विभिन्न बाध्यता छन्, जुन विभिन्न गरिबी अवस्थाका कारणले गर्दा बुवा आमा अथवा घर परिवारको लागि ती परिवार बालबच्चा छोडेर परदेशिनु भएको छ, विदेश जानुभएको छ होइन, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
उहाँको
तपाईँले भन्नुभएको छ नि टिकटकमा
हजुर, जस्तै म जस्तै अब आमा बुवा विदेशिनु भएको छोराछोरीलाई मैले चाहिँ के भनेको थिएँ टिकटकमा, बाबा मम्मी जो गए पनि मम्मीलाई चाहिँ कल गर्नुहोला, धेरै इम्पोर्टेन्ट दिनुहोला, किनकि आमाले धेरै माया गर्नुहुन्छ हामीहरूलाई। हुन त बाबा आमा दुवैले माया गर्नुहुन्छ, तर मैले चाहिँ बाबाको माया नपाएर होला, त्यसैले मम्मीको चाहिँ माया धेरै लाग्छ। त्यसैले धेरैजसो मैले टिकटकमा हेरिरहेको हुन्छु, थाहा पाएको हुन्छु कि आफ्नो आमा बुवालाई विदेश गएको बेला मलाई यो चाहियो ऊ चाहियो भन्नुभएको छ। त्यो भन्नुभन्दा बरु मलाई केही चाहिँदैन, हजुर राम्रै बस्नु खानुहोला, सधैँ खुसी हुनुहोला र छिटै आउनुहोला। र यो बेला भनेको आमा बुवा सँगै हुने र सँगै हुने बेला हो र यो बेला आमा बुवाको धेरै आवश्यकता पर्छ। यो र दुःख परेको बेला
बुवा आमाको खाँचो पर्छ है। त्यसो भए अहिलेसम्म मामु विदेश गएको 5 वर्ष भयो है, कुवेतमा बसेको अर्को काम गरेको 5 वर्ष भयो। मामु मलाई यो चाहिएको छ, तपाईँसँग पैसा धेरै कमाउनु भएको छ, नेपाल आउँदा मलाई यो ल्याइदिनु, आइफोन ल्याइदिनु, ल्यापटप ल्याइदिनु, मोबाइल ल्याइदिनु, अनि त्यसपछि मलाई यो कपडा लगाउनु मन लाग्यो, आज मलाई यो पैसा चाहियो, म फलाना ठाउँ जान्छु भन्ने भनेको छ कि छैन?
नै नै त्यस्तो भनेको छैन।
कहिले पनि भनिँदैन होला।
नै नै।
के लाग्छ मामुले धेरै मेहनत गर्नु भएको छ जस्तो लाग्छ?
हजुर, धेरै मेहनत गर्नुपर्छ,
ए त्यसरी अब म छिटै ठुलो भएपछि, मैले ठुलो पढाइ सकेपछि, म ठुलो भइसकेपछि मेरो भविष्यमा मेरो मामुलाई सधैँ सुख दिन्छु भन्ने लाग्छ?
एकदमै सधैँ सुख दिन्छु, कहिले दुःख दिन्न।
पछि बिहे गरेर त ए मामु उता जानु भन्ने त होइन?
होइन, त्यस्तो होइन।
ए पक्कै पनि पहिला आफ्नो खुट्टामा उभिनु पर्यो, पहिला पढ्नु पर्यो, आफ्नो खुट्टामा उभिनु पर्यो, जागिर खाइसकेपछि बल्ल पछि सपना सजाउने है त। अनि जस्तै अब हजुर अहिले 9 क्लासमा पढ्ने, सरकारी कि बोर्डिङ?
हजुर, सरकारी।
सरकारी स्कुलमा पढ्ने है, सरकारीबाटै पढ्दै आउनु भएको छ?
नै, पहिला बोर्डिङ परेको।
ए सरकारी स्कुलको नाम किन कुन त?
धम्बोझी।
धम्बोझी स्कुलमा पढ्नुहुन्छ है, धम्बोझी स्कुलमा पढ्नुहुन्छ है। अनि त्यही त भनेको टिकटकमा जस्तै तपाईँ आमा छोराको टिकटक धेरै बनाउनुहुन्छ, कति आमाले पनि हाल्नुहुन्छ न त, अनि कति यता हजुरले पनि टिकटक अपलोड गर्नुभएको हुन्छ, त्यस्ता त्यस्तामा कमेन्टहरू के के आउने गर्छन्?
एकदमै सबैले राम्रो गर्यो बाबु, यस्तो बुझ्ने छोरा हुनुपर्छ, ज्ञानी हुनुपर्छ भन्नुहुन्छ।
जुन तपाईँ यस्ता छोराहरू धेरै छन्, अबुझ छोराहरू पनि छन् होइन, मामुले एउटा काम अरायो भने अर्को गर्ने, बाबुले पढ बाबु अथवा छोराछोरी पढ भन्दाखेरि अर्को काम गर्ने, त्यस्ता बाबुहरू तपाईँ यस्ता साथीहरू हुन्छ नि, तपाईँ जस्ता उमेरका साथीहरू हुनुहुन्छ, के लाग्छ?
अब त्यस्तो चाहिँ सबैलाई हुन्छ, तर आमा नजिक हुँदाखेरि त्यस्तो अब बुझिन्न, त्यस्तो महत्त्व थाहा हुन्न आमाको। जब आमा टाढा हुनुहुन्छ त्यसपछि माया लाग्छ, त्यसपछि बुझिन्छ यस्तो गर्नु हुँदैन रहेछ भन्ने थाहा हुन्छ।
यसको मतलब आमा बुवा नजिक भएपछि छोराछोरी मातिएका भन्ने हो?
हजुर, धेरै माया पाएर।
ए माया, धेरै माया पाएर। पक्कै पनि दर्शकबिन, एउटा 15 वर्षको उमेरमा 9 क्लासमा पढ्दै गरेका बालक भनौँ अर्थात् भाइ यस्तो राम्रो सन्देश दिनु भनेको कमै हुन्छन् गाउँघरमा, अर्थात् ती जन्माएका छोराछोरीले बुझ्ने। हेर्नुहोस् त, सुभाष बाबुले यस्तो राम्रो सन्देश दिनुभएको छ। मेरी आमा विदेश गएर रात दिन दुःख गर्दै कमाउनु भएको छ, मेरै भविष्यको लागि कमाउनु भएको छ, म ठुलो भएपछि केही भनेर आमाको लागि ठुलो भगवान् अर्थात् आमाको त्यो गुण कहिल्यै पनि तिर्न सक्ने छैन। मेरी आमालाई सधैँका लागि हाँसी खुसी बाँचेर हाँसी खुसी रहँदै मेरो आमालाई सेवा गर्नेछु भनेर भन्नुहुन्छ। पक्कै पनि एकदम राम्रो सन्देश दिनुभएको छ। टिकटकमा धेरैजनाले पनि माया गरिदिनु भएको छ। अनि त्यसपछि बाबाले कहिले त बाबु सुभाष भनेर कल गर्नुभएको छैन?
पहिला चाहिँ गर्नुभएको थियो, तेरो मम्मी राम्रो छैन, मसँग आइज, ल्यापटप दिन्छु, वाइफाई दिन्छु, जे चाहिन्छ दिन्छु अनि भनेर मेरो मम्मीलाई चाहिँ धेरै नराम्रो भन्नुभएको थियो। अनि त्यसपछि चाहिँ मैले अनि त्यसपछि चाहिँ कुरा भएको छैन, मैले चाहिँ थर्काएँ, त्यसपछि कुरा भएको छैन अहिले।
ए जस बाबालाई रिसाइसकेपछि कुरा भएको छैन है। अनि त्यही त अब अहिले नेपालगञ्जमा धम्बोझीमा पढ्नुहुन्छ, तपाईँलाई सुभाष भनेर टिकटकमा अहिले त धेरै चिनेका छन्, कतिको चिन्नुहुन्छ नेपालगञ्जमा?
नेपालगञ्जमा चाहिँ अहिले धेरैले चिन्नुहुन्छ, तर अहिले भेट चाहिँ भएको छैन त्यतिजना चाहिँ।
ए जस चिन्नुहुन्छ, भेट भएको छैन। त्यसो क्लासमा पनि के सुभाष तिमी त टिकटकमा राम्रो राम्रो सन्देश दिनेछौ, मामुलाई धेरै बुझ्ने रहेछौ भनेर भन्नुहुन्छ भन्नुहुन्न?
त्यस्तो त अब साथीहरू धेरैलाई थाहा छैन, थोरै थोरैजनालाई साथीहरूलाई मात्रै थाहा छ।
टिकटक चलाउने मान्छेलाई थाहा छ है। अनि टिकटक कति प्रायः जसो टिकटक चलाउनु त हजुरले चलाउनुहुन्छ कि मामुले चलाउनुहुन्छ?
मैले मामुले चलाउनुहुन्छ धेरै जसो।
मामुले चलाउनुहुन्छ है।
हजुर।
ए धेरै राम्रो सन्देशमा। अनि मामुलाई के भन्ने त यहाँबाटै, के मामुलाई के कसरी सम्झिने?
अब मेरो चिन्ता नगर्नुहोला, अब राम्ररी काम गर्नुहोला, मेरो चिन्ता नगर्नु र टाइममा खाना खानुहोला भन्न चाहन्छु।
टाइममा खाना खाने, पैसा कमाउँछु भनेर धेरै दुःख नगर्ने होइन, अनि बिस्तारै बिस्तारै कमाउनु होला, अनि सम्झिँदै छोरालाई सम्झिँदै नेपाल आउनु होला भन्ने।
हजुर। हजुर, टेन्सन नलिनु होला धेरै, म यहाँ राम्ररी बस्छु।
मामुले दुःख, बाबाले दुःख दिए पनि
म चाहिँ कहिले दुःख दिने छैन।
दुःख दिने छैन।
हजुर।